अब दोस्रो केक नायिकाज्यूलाई।
जेठ 3 गते सुन्नुभयो नाजुलाई देख्दा भेट्दा चाहिँ पहिलेको जुनीमा पनि मैले भेटेको थिएँ होला यो मान्छेलाई। मिल्ने साथी रहेछौँ हामी र पछि बिछोडिएर हामी फेरि अहिले चाहिँ भेटौँ।
मेलामा
कुम्भ मेलामा हराएर हामी भेटाएर टाइपको भएको थियो।
वीर विक्रमको मेलामा भेट भएको छ।
अनि पलले मलाई पटक पटक भनेको छ उसले, दाइ हामी एकचोटि बरु अनमोल, प्रदीप, म हामी तिनैजना एउटा फिल्ममा खेलौँ न, मलाई त्यस्तो छैन, बरु म भिलेनै खेल्नु पऱ्यो भने पनि म रेडी छु।
आँचलजीले चाहिँ मसँगको कुराकानीमा फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ तर हाम्रो बिहे चाहिँ सम्भावना छैन भनेर भन्नुभएको छ। यस विषयमा केही बताइदिनुहोस् न।
नलजाइकन।
होइन यस्तो हो, अब त्यही त कुरा, अब फ्युचरलाई कसैले देखाएको छैन।
धेरै धन्यवाद। आज विशेष चाहिँ पलको जन्मदिन भएकोले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ नि एक्सपेक्टेसन चाहिँ थिएन यतिको राम्रो हुन्छ भनेर, तर पनि राम्रो भयो। म भोलि बाहिर थिएँ, आज राति 3:30 बजे उठेर पलकै बर्थडेको लागि भनेर अघि काठमाडौँ आइपुगेँ म, कन्टिन्यू ड्राइभ गरेर। किनभने यो समय भनेको यो आज हामीले सेलिब्रेसन गऱ्यौँ, यो अब आजै हो, नेक्स्ट इयरको लागि सायद हामी कुन ठाउँमा हुन्छौँ होइन, त्यसले गर्दाखेरि यो चाहिँ अपर्च्युनिटी मैले मिस गर्न चाहिनँ। र आज पलको बर्थडेको उपलक्ष्यमा मैले वीर विक्रम 2 रिलिज घोषणा पनि गर्ने मैले हाम्रो पहिलादेखिकै सोच थियो। अनि त्यो सोच अनुसार चाहिँ हामीले एउटा डेट पहिलादेखि नै हामीले चुज गरेका थियौँ, जुन कुरा हामीले चाहिँ अनाउन्स गरेका थिएनौँ। गर्ने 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 भन्दाखेरि धेरै नै ढिलो भयो। हामीले 1.5 महिना अगाडि नै हामीले चाहिँ माग गरिसकेका थियौँ। त्यो भएर हामीले चलचित्र वीर विक्रम चाहिँ अफिसियल्ली जेठ 3 गते 2076 सालको जेठ 3 गते रिलिज गर्ने हामीले घोषणा गऱ्यौँ है।
जेठ 3 गते सुन्नुभयो होइन,
जेठ 3 वीर विक्रमको दिन होइन।
त्योभन्दा अलिकति राम्रो हुँदो जस्तो लागेको थियो।
अब फेरि के छिरिसले गीत गाउने हो, टाटेले गीत गाइदिन्छ।
ल हाम्रो कागेजीलाई मैले के खुवाउनु बाँकी छ?
कागेले गीत गाएर कागे फेरि लाइभमा नाइ बोल्दै बोल्दैन फेरि।
ल
एकैछिन ल, म एक
के गीत गाउने भनेर गीत बजाउने
उहाँले गीत गाउँदै हुन्छ, उहाँले चाहिँ गीत गाउनुहोस् जहिले पनि।
म
हो, गायक हो।
यहाँ मैले एउटा गीत गाउँदैछु अब होइन, यहाँ अब बर्थडेको उसमा
कागे गायक पनि हो।
होइन होइन
लाइभ ए ल उल्टो हानिरहेको छ लाइभ,
के भयो फेरि यो उल्टो समात न, उल्टो
छोडिदियो, लाइभ छोडिदियो। यहाँ यत्रो यहाँ मिडिया हुनुहुन्छ नि त, उहाँको अगाडि गर
त्यहाँबाट आइहाल्छ नि।
लाइभ होइन
ल स्टार्ट लाइभ। त्यही त, ओके हान्यो
के हो अब ल सुरु होइन।
आउनु न आउनु न।
कागेजी
ल अब म एउटा गीत गाउँछु होइन, यो वीर विक्रम 2 को तर्फबाट। स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3 हेर यता मायाले, हेर उता मायाले, हेर यता मायाले, हेर उता मायाले।
फेरि के अरे, फेरि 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 वान मोर।
स्टार महल भेट भयो बर्थडेको दिन, स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3 हेर यता मायाले, हेर उता मायाले, हेर यता मायाले, हेर उता मायाले।
ओके, अब नाजिमजी पलजीसँग फर्स्ट एपिसोड सेयर गर्नुभयो होइन, एज अ पर्सन कस्तो लाग्यो अनि आज उहाँको जन्मदिन छ, के भन्न चाहनुहुन्छ तपाईँ?
जन्मदिनको धेरै धेरै शुभकामना। अनि सो एकदमै राम्रो रह्यो पलजीसँग काम गर्न पाउँदा होइन। सो बेसिकली हामी मिल्ने साथी भएको छौँ, जुन हिसाबमा क्यारेक्टर थियो वीर विक्रममा, I think like त्यो हिसाबले एउटा राम्रो सम्बन्ध चाहिँ बनेको छ हामी दुईजना बिचमा।
उहाँ पलजीको तपाईँलाई के कुरा खास लाग्छ?
पलजीको खास लाग्ने कुरा
धेरै छ।
धेरै छ, कुन एउटा चाहिँ के
भन्नु नि त, अघि मैले गाना भन्थ्यो
ऊ एकदमै एकदमै खतरा सेन्स अफ ह्युमर छ उसको होइन। लाइक बाहिर हेर्दाखेरि चाहिँ हामी अब देख्दैनौँ पललाई लाइक त्यस्तो, तर उसले अब टिममा बसेर कमेन्ट गर्न थाल्यो भने चाहिँ हाँसेर मर्छ सबैजना। नर्स है,
तिम्रो को मऱ्यो?
नर्स।
ल ल,
ओके वर्षाजी, तपाईँलाई आज बर्थडे स्पेसल छ पलजीको, के भन्न चाहनुहुन्छ र आज पर्सि कस्तो लाग्यो तपाईँलाई पलजी?
फर्स्ट अफ अल त जन्मदिनको एकदमै धेरै शुभकामना।
thank you.
अनि यसरी नै अझै प्रगति अझै हुँदै जाओस् उसको होइन, सक्सेसको लागि एकदमै विस गर्न चाहन्छु। अनि फर्स्ट टाइम उसँग काम गर्दाखेरि चाहिँ अब एज एन को एक्टर पनि प्लस एज एन पर्सन पनि एकदमै राम्रो लाग्यो मलाई।
ठीक खराब है, खराब है।
पर्सनली पनि अलिकति चिन्ने मौका भयो होइन, काममा पनि एकदमै धेरै अनावश्यक ऊ छैन, हलचल ऊ पनि छैन, त जस काममा काम गरिन्छ काममा फोकस, त्यो पछि चाहिँ अरू बेला चाहिँ एकदमै एज एन फ्रेन्ड पनि एकदमै राम्रो लाग्यो। सो I think one of काम गरेको मध्ये एकदमै कम्फर्टेबल को एक्टर पनि लाग्यो मलाई चाहिँ।
ओके, पलजीसँगको केमिस्ट्री वीर विक्रम 2मा देख्दै हुनुहुन्छ अडियन्सहरूले होइन, तपाईँहरू आफै चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो तिनजनाको फ्रेन्डसिप हो कि अथवा ट्रायङ्गुलर लभ स्टोरी हो कि, फिल्ममा चाहिँ कुन रूपमा देख्न पाउँछौँ तपाईँहरू तिनजनालाई?
I would like to say like more like friendship, like strong friendship bonding चाहिँ देखिन्छ। अनि अफकोर्स लभ त भइहाल्छ हिरोइन भएपछि।
वर्षाजी के भन्नुहुन्छ?
हजुर, त्यही हो, अब अन स्क्रिन र अफ स्क्रिन पनि हामीमा एकदमै राम्रो एउटा फ्रेन्डसिप बन्डिङ क्रिएट भएको छ होइन, र त्यो चिज चाहिँ त्यसले चाहिँ हामीलाई एज एन क्यारेक्टर पनि पोर्ट्रे गर्नलाई एकदमै सजिलो पनि भयो। सो हामी भन्नुपर्दा चाहिँ सब एकदमै कम्फर्टेबल भयो तिनजना।
मिलन सरले चाहिँ लगभग यही इयर नै फिल्म रिलिज गर्ने भनेर भन्नुभएको थियो, तर जेठमा पुर्याउनु भएको रहेछ। केही त्यस्तो टेक्निकल अथवा केही नमिलेको हो?
टेक्निकल्ली भन्दा पनि हामी काम त एकदमै छिटो सिद्धिएको हो वीर विक्रम 2को, तर कस्तो भने अब सबै फिल्मलाई उत्तिकै सम्मान गर्नुपर्छ र राम्रा राम्रा चलचित्रहरू आउँदै थिए। मेरो आफ्नो चलचित्रलाई पनि म राम्रो चलचित्र भन्छु, तर ती राम्रा चलचित्र ले चाहिँ नै व्यापार गर्नुपर्छ। अहिले नेपाली चलचित्रले व्यापार नगरिरहेको अवस्था छ र एउटा चाहिँ नि कस्तो भनेदेखिलाई सबैजना मिलेरै गरौँ, किन दुईवटा तिनवटासम्म चलचित्र त जसरी भए पनि सँगै रिलिज हुन्छ नै। त्यो हिसाबले अलिकति पछाडि नै गइदिउँ न त अन्डरस्ट्यान्डिङमा, किनभने मलाई पनि बिदा खान चाहिँ मन थियो, अब आफ्नो चलचित्रले राम्रो व्यापार गरोस्, किन बिदाको समय भनेको हाम्रो नेपाली चलचित्रले राम्रो व्यापार गर्ने समय हो। त त्यो चिजहरूलाई पनि छोडेर ठिकै छ, बिदालाई माया मारौँ, तर उहाँहरूलाई पनि केही चाहिँ नि चलचित्रलाई राम्रोसँगले प्रदर्शन गर्ने मौका दिउँ भन्ने हिसाबले अलिकति पछाडि गएको हो।
चैत 22 गते ल्याउने तयारी थियो।
चैत 22 गते त होइन, चैत 22 गते तयारी थिएन। बरु मेरो चाहिँ नि अलिकति सरसल्लाह हुँदाखेरि चाहिँ I think वैशाख 30 गते ठिक हुन्छ कि भन्ने चाहिँ थियो, तर वैशाख 30 गते अलरेडी दुईवटा फिल्म भएकोले गर्दा, ठुला फिल्म भएकोले गर्दा, सरी चैत 30 गते, चैत 30 गते चाहिँ थियो, प्लान चाहिँ थियो, तर दुईवटा फिल्म अलरेडी भएकोले गर्दाखेरि किन फेरि म मिसिन जाने भनेर म अलिकति पर सरे हो।
ओके, अब पलजीको पालो। आज अहिलेसम्म जन्मदिन के कस्तो भइरहेछ, स्पेसल विशेषहरू के कस्तो पाइरहनु भएको छ?
हजुर, फर्स्ट अफ अल त thank you so much तपाईँहरू आइदिनु भएको छ र यो सरप्राइज एउटा प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा वीर विक्रम 2 फ्यामिलीलाई thank you. मिलन दाई, वर्षा, नाजिर, सन्तोष ब्रो, आसमान होइन, सबैलाई thank you. Om दाई thank you. त्यही अब त्यही त आज पनि फेरि डेट पनि थाहा भयो, रिलिज डेट होइन, सो एकदम खुसी लाग्छ मलाई। बिहानदेखि त म हिजो रातिदेखि नै एकदमै हुन्छ सरप्राइज भइरहेछ मलाई चाहिँ। सबैले राम्रो विस गर्नुभएको छ, राम्रो यति धेरै माया देखाउनु भएको छ। सो माया गर्ने मान्छे धेरै रहेछ, मलाई त्यो फिल हुने दिन हो नि त आज, सो फिल भइरहेछ मलाई। Thank you.
जस्तो जन्मदिनमा चाहिँ मान्छेहरूले विशेष गरी नयाँ वर्ष जन्मदिनमा चाहिँ के के प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको छ, तपाईँले केही त्यस्तो सोच्नु भएको छ?
मैले बर्थडे त्यसपछि जन्मदिन भइहाल्यो, अनि सबैमा मैले चाहिँ एउटा रेजोल्युसन भनेको चाहिँ सधैँ मेरो काम राम्रो होस्, सबैको माया पाऊँ र डे बाई डे मेरो काम राम्रो भइराखोस्। यो लर्निङ फेजमा छु अहिले म, र यो स्कुल हो होइन, म सिकिरहेको छु लाइफ भनेको। सो प्रत्येक दिन मेरो काम चाहिँ लो नहोस्, माथि नै गइराखोस् मेरो काम, मेरो आउटपुट भन्ने चाहिँ सोच हो, त्यही नै।
आज पहिलो उस कस्तो रह्यो?
हजुर, उइस त घरदेखि नै भयो।
पहिलो उस सरप्राइजको फोटो राख्नु भयो।
मेरो बहिनी मेरो मुवाले गरिसकेको थियो। अनि राति खासमा म 12 बजी त फोन आउँछ मान्छेहरूको नर्मली, अब ठिक छ नि त फोन उठाउँछु म, कसको आयो भने चाहिँ भनेर बसिरहेको थिएँ। तर त्यहाँ प्लानिङ भइरहेको चाहिँ मेरो बहिनीहरूको, अनि बाहिर लिभिङ रुममा चाहिँ अब पुरै सजावट भइरहेको छ, थाहा थिएन। पछि मलाई बाहिर बोलायो अनि बहुत रमाइलो थियो दाइ।
ओके, जस्तो
बहुत रमाइलो थियो।
पलजी, अब तपाईँहरू दुईजना एकदम राम्रो तिनजना फ्रेन्ड पनि हुनुभएछ होइन, नाजिरले भनेअनुसार चाहिँ तपाईँ अलिकति फनी पनि हुनुहुँदो रहेछ। दुईजना चाहिँ एज अ पर्सन कस्तो लाग्यो तपाईँले फर्स्ट टाइम काम?
मैले त धेरै पछि मैले बेस्ट फ्रेन्ड पाएँ नाजिर हुसेन होइन। अब जस म यस्तो हुन्छ, कति मान्छेहरू चाहिँ अब भाइब्सको कुरा हुन्छ कि, पोजिटिभ भाइब्सहरू नेगेटिभ भाइब्सको कुरा हुन्छ। देख्ने बित्तिकै कोही मान्छे देख्ने बित्तिकै रिस उठ्ने टाइपको हुन्छ कि, कति छन् हाम्रो मिडियामा छन्, हेर्ने बित्तिकै यो त यसमा मेरो मिल्दैन होला, हेर्ने बित्तिकै यसलाई हानिदिउँ क्या जस्तो लाग्छ होइन। तर कोही मान्छे चाहिँ हेर्दाखेरि नै यो त मेरो पहिल्यैदेखिको साथी हो होइन, पहिल्यैदेखिको नभेटेको साथी रहेछ, अहिले आएर भेटेँ मैले टाइपको हुन्छ। त्यो तपाईँलाई पनि थाहा होला, सबलाई हुन्छ त्यो। सो नाजिरलाई देख्दा भेट्दा चाहिँ पहिलेको जुनीमा पनि मैले भेटेको थिएँ होला यो मान्छेलाई, मिल्ने साथी रहेछौँ हामी, र पछि बिछोडिएर हामी फेरि अहिले चाहिँ भेटौँ, कुम्भ मेलामा हराएर हामी भेटाएर टाइपको भएको थियो।
मेलामा छुटेर वीर विक्रमको मेलामा भेट भएको छ।
त्यो चाहिँ फिल भयो र एकदमै मलाई मिल्ने साथीमा पर्छ अब नाजिर पनि। त्यसपछि वर्षा त अब साथी भइरहेछ, राम्रो साथी भइरहेछ, हामी अझै राम्रोसँग चिन्न जान्न बाँकी छ। किनभने ऊ पनि धेरै धेरै खुल्दैन ऊ राम्रोसँग होइन।
ए अझ चिन्ह।
ऊ मैले भने अस्ति काममा मात्रै फोकस गर्छ अनि काम गरेर आउँछ उसले, अब त्योभन्दा बाहिर यताउति हुन्छ नि अब सेयर गर्दैन भन्नाले चाहिँ मसँग चाहिँ सेयर गरेको छैन त्यस्तो कुराहरू। अब नाजिर र मेरो चाहिँ सेयर भइरहन्छ, कुराहरू भइरहन्छ। अनि मिलन दाईसँग पनि त्यही हो, मैले आफ्नो एउटा दाई पाएँ होइन, इन्डस्ट्रीको दाई पनि पाएँ र मेरो आफ्नै दाई पनि पहिलेदेखि हुनुहुन्थ्यो र झन् मिल्ने दाई पाएँ मैले, यसको लागि thank you.
Thank you thank you thank you.
र राम्रो एउटा फ्यामिली पाएँ मैले चाहिँ यो टिममा इन भएर चाहिँ
फेरि एउटा यसमा जोड पलको बानी चाहिँ के रहेछ भने यिनीहरू अब दुईजना बेस्ट फ्रेन्ड हुनुको चाहिँ कस्तो भने अब फिल्ममा पनि फ्रेन्ड नै फ्रेन्डसिपकै कहानी हो, रियलमा पनि त्यस्तै। मलाई चाहिँ डर के लागेको थियो भने एउटाको रोल धेरै एउटाको रोल थोरै भन्ने, त्यो चाहिँ फिटिकै रहेन रहेछ। अनि पलले मलाई पटक पटक भनेको छ उसले, दाइ हामी एकचोटि बरु अनमोल, प्रदीप, म हामी तिनैजना एउटा फिल्ममा खेलौँ न, मलाई त्यस्तो छैन, बरु म भिलेनै खेल्नु पऱ्यो भने पनि म रेडी छु, बरु म कमेडी कलाकारै खेल्नु पऱ्यो पनि म रेडी छु, तिनजना लिएर गराउँदाखेरि कस्तो होला भनेर भनेको थियो। That means कस्तो हुन्छ भनेदेखिलाई इन्डस्ट्रीको लागि क्या त्यो आफ्नो चाहिँ नि बरु मलाई थोरै रोल दिए पनि प्रब्लम छैन, तर एकचोटि हामी तिनजना आउँदा कस्तो देखिँदो होला भन्ने चाहिँ नि त्यो चाहिँ नि छ भनिसकेपछि यो मान्छेमा चाहिँ नि अब यो के अरे म मात्रै माथि जाउँ, म मात्रै अगाडि बढौँ, म मात्रै नम्बर वान हुँ भन्ने त्यो चाहिँ छैन रहेछ क्या।
इन्डस्ट्रीको लागि हो।
अनि बुद्धि ए ल
बुद्ध दाइ मेरो बर्थडेमा सकास है,
धन्यवाद धन्यवाद।
ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे बडी, ह्याप्पी बर्थडे
सक्कु कता
तपाईँ किन यति चाँडो आउनुभयो?
खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
हजुर म किन पनि भने सरी यार ढिलो भयो।
किन यति चाँडो?
दाइ। यो थोरै छ मिलाएर दिनु न, यहाँ छ कि यहाँ छ, यो दिनु मलाई।
ए म
बेसरी ह्याप्पी बर्थडे दिनु है, बेसरी।
एकदम
ओके, बोल्न बाँकी तपाईँ नै हुनुहुन्छ मिलन सर।
ल अब
पललाई पल पल उत्तरोत्तर प्रगतिको एकदम ठुलो कामना।
शुभकामना,
ठुलो काम
ठुलो कामना।
सरी दाजु।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ, बिजी आज
पलजी, मैले ठ्याक्कै मिलन सरको कुरामा जोडेँ ल, जस्तो बाहिर इभन हामीले पनि गसिपहरू लेख्दाखेरि चाहिँ विशेष गरी इन्डस्ट्रीमा स्टार पावरको अलिकति कम्पिटिसन हुन्छ अथवा अलिकति रिसराग हुन्छ भनिन्छ, तपाईँले एकदम राम्रो कुरा गर्नुभएको रहेछ होइन, त्यो कुरा चाहिँ कुन सेन्समा गर्नुभएको?
सेन्स त अभियसली हो, इन्डस्ट्री ग्रो गर्नु छ। मैले पहिल्यै भनेको थिएँ, हाम्रो वर्षालाई पनि थाहा छ होइन, धेरै कन्ट्रोभर्सी कुरा भएको थियो होला। इन्डस्ट्रीलाई चाहिँ ग्रो गरौँ भन्ने मात्रै, फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हुन्छ, हामी जसले हामीलाई विश्वास गर्नुभएको छ, मेरो फ्यानहरूले, दर्शकहरूले आँखा चिम्लेर विश्वास गर्नुहुन्छ, हलमा गइदिनुहुन्छ, टिकट जति महँगो भयो भने उहाँहरू गएर हेरिदिनुहुन्छ, हाउसफुल गरिदिनुहुन्छ। सो उहाँहरूले यति हामीलाई विश्वास गर्नुभएको छ सर्टेन एक्टरहरूलाई। सो हामीले चाहिँ अझै धेरै वर्ष धेरै टिकाउनु छ यो इन्डस्ट्रीलाई, अर्को सेकेन्ड पर्सन नआउन्जेल। सो त्यो सोचेर चाहिँ मैले दाइसँग सल्लाह गरेको, त्यो गरेको बसेको छैन, तर त्यो गर्दा चाहिँ सबै इन्डस्ट्रीले, होल इन्डस्ट्रीलाई चाहिँ फाइदा हुन्छ।
हो
तपाईँले एकदम राम्रो सोच्नु भएको रहेछ, तर सम्भावनाको कति पर्सेन्ट देख्नुहुन्छ त? यो कुन चाहिँ क्याप्टेन चाहिँ यसको हुनुहुन्छ होला?
अहिले असम्भव केही पनि छैन हेर्नुहोस् होइन, सबैको मन सबैको दिमाग चाहिँ फुर्यो भने राम्रो, ओके ल ठिक छ नि त, जिन्दगीमा के छ र राम्रो गरौँ भन्ने सोच्यो भने चाहिँ, सोच आयो भने चाहिँ हुन्छ होला।
त्यो पछि अहिले केही दिन यता चाहिँ अनमोल र प्रदीपको चाहिँ त्यो टिमअप हुने वा त्यो चर्चा सुनिरहेको चलिरहेको छ कि एउटा कन्सेप्ट मसँग छ भनिरहेको छ।
हजुर
त्यो कन्सेप्टमा पल्सा चाहिँ अट्यो भने त्यसमा तयार हो कि होइन भन्ने।
होइन, म त तयार छु हो। म पहिले भनेको थिएँ, मैले त्यो कन्सेप्ट त मैले पहिले नै एकचोटि रेडियोको लागि पनि मैले कुरा गरेको थिएँ, त्यो गर्दा चाहिँ राम्रो हुन्छ।
आफैले तयार पहिले
किनभने दिपक राज गिरीले हामी कमेडियन मिलेर हामीले यस्तो बनाइसक्यौँ पल, मलाई भन्नुभएको थियो 17 गते सुटिङमा, हामी यति युनिटी छ हाम्रो सर्कलमा, हामीले यस्तो इन्डस्ट्री बनाइसक्यौँ हाम्रो एउटा कमेडी टिमले। सो तिमीहरू चाहिँ एक्टर राम्रो एक्टर अलि सबले मन पराएको एक्टरहरू चाहिँ तिमीहरू एक भयो भने योभन्दा पनि डबल कमाइ हुन्छ, व्यापार हुन्छ भन्नुभएको थियो कि। सो त्यही सोचेर चाहिँ मैले गर्दा ठिक हुन्छ भन्ने मात्रै हो।
अब यो अर्को चाहिँ बिहेको सिजन छ, तपाईँको चाहिँ के खासमा
बिहे त गर्ने हो,
के प्लान गर्नु भएको छ तपाईँले?
Not bad.
Plan त दाइ के छ मेरो
यसको प्लानको बारेमा चाहिँ मसँग डिटेल छैन।
कसरी विस गर्नुहुन्छ, के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
मैले अघि नै दिएँ, मिलेन फेरि दिनु पर्यो। अनि मैले पल पल पललाई चाहिँ पल पल उत्तर उत्तर प्रगतिको ठुलो कामना भनेर ठुलो खालको
दाइ, हाम्रो ठुलो काम र दाइलाई दाइ अलि लेट आउनुभयो। हाम्रो जेठ 3 गते चाहिँ फिल्म रिलिज डेट तोक्यौँ हामीले।
त्यही हो, त्यही हो,
मिलन दाइलाई अहिले तपाईँले रिलिज डेट घोषणा गरिरहँदा तपाईँकै स्क्रिप्ट राइटर प्रदीप भारद्वाज बाहिर जानुभयो कि बजारमा चाहिँ के भन्छ भने ब्याचलर बन्टी तपाईँले नगर्ने भनेपछि तपाईँहरू बिचमा चाहिँ मनमुटाव भएको छ। त्यो तपाईँले रिलिज डेट घोषणा गरेर उहाँ बाहिर जाने एकैचोटि पर्दा
ए उहाँ बाहिर निस्किनु भयो, उहाँको म भुँडीमा साटिरहेको थिएँ अघि यसरी है माया गरेर, तर त्यो सबै त्यस्तो त्यो हामी जहिले प्रायः भेट भइरहेकै हुन्छौँ, त्यस्तो छैन। उहाँ त एकदमै त्यो मलाई लाग्छ राइटरहरूमा मैले एकदमै मान्ने र हामी बिच जतिको दोस्ती सायद कसैको पनि छैन होला, त्यो होइन, त्यस्तो होइन। किनकि मैले उहाँले पनि मन चाहिँ मनबाट आएन भने तपाईँसँग म काम गर्दिनँ भन्न पायो, मलाई पनि मेरो मनबाटै आएन, म कसै फेरि अलिकति स्ट्रेट फरवर्ड खालको छु, मलाई मन लागेन भने म गर्दै गर्दिनँ भन्ने हिसाब त्यो हो। त्यसमा हाम्रो केही पनि छैन। तर म खै अघिसम्म यहीँ हुनुहुन्थ्यो, सायद काम परेर जानुभयो होला।
ओके, यो लास्ट क्वेसन है पलजीको लागि, यो फ्यानको तर्फबाट। ल, आज आँचलजीले एकदम राम्रो स्ट्याटस लेख्नु भएको छ तपाईँलाई होइन, र फ्यानहरूको चाहना के छ भने तपाईँहरूको रियलमा पनि कपाल भइदियोस् भन्ने चाहना छ। र आँचलजीले चाहिँ मसँगको कुराकानीमा फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ तर हाम्रो बिहे चाहिँ सम्भावना छैन भनेर भन्नुभएको छ। यस विषयमा केही बताइदिनुहोस् न।
नलजाइकन।
होइन यस्तो हो, अब त्यही त कुरा, अब फ्युचरलाई कसैले देखाएको छैन होइन, जे पनि हुनसक्छ, नहुन सक्छ, हुनसक्छ।
Thank you so much, happy birthday to you.
Thank you so much.
अलिक टाइम लाग्छ है यो पड्काउने हो मैले।
अब दोस्रो केक नायिकाज्यूलाई,
Thank you.
तेस्रो केक वीर
खुवाइदिनु मलाई। उसलाई भोक लाग्छ, नानीलाई भोक लाग्छ अरे। मलाई अघि फोन गरेर भनेको क्या, त्यो चेरी दियो भनेर।
के त्यो चाहिँ यो बफेलाई है।
Happy birthday to you. मिलनजी भाइ, अब सुजय, कवि सर खै?
यति त ठिक हो नि होइन? नो प्रब्लम, यतिको चाहिँ ठिक हो।
ल केही कुरो छ? एकछिन सर, हतार नगर्नुहोस्।